안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी युनिट 10 देखि युनिट 15 सम्म सोध्न सकिने सम्भावित रिडिङ र लिसनिङ क्वेसन लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले युनिट वाइज क्वेसन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरौँ है। 1번मा जाउँ त साथीहरू, के भनेको छ भने 1번에서 2번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यहरू छान्नुहोस् भनेको छ। अब यो चित्र 1 नम्बरमा मजाले हेर्नुहोस् र कति लगाउनुहुन्छ। मैले भन्नुभन्दा अगाडि कमेन्ट गर्दा चाहिँ तपाईँले कति जस्तै 10 देखि 15 युनिटसम्म चाहिँ कति मिलाउनु भयो, त्यसले पनि कन्फिडेन्स तपाईँको बढ्छ। त्यो भएर मैले भन्नुभन्दा अगाडि कमेन्ट गर्दा राम्रो। 1 नम्बरमा चाहिँ फिगा खुछिम निदा भनेको छ, पानी रोकिनु, खुछिँदा, मम छुँदा र छुङदान आदा, मम छुँदा पनि भन्छ। मम छुँदा भनेको पनि रोकिनु, मेसिनहरू रोकिनुमा प्रयोग गरिएको हुन्छ। अर्को छुङदान आदा के भन्छ, छुङदान भनेको पनि रोकिनु हो है। अनि फिगा नेरिम निदा भनेको पानी परिरहेको छ भनेको छ। फिगा नेरिम निदा, फिगा ओदा र फिगा नेरिदा भनेको सिमिलर मिनिङ जस्तै हो। फारामी फुल्दाबाट फुम्निदा हावा चलेको छ भनेको छ भने नाल्सीगा हुरिम निदा बादल लागेको छ भनेको छ। अब सबैभन्दा बेस्ट छान्नुपर्ने हुन्छ है, सबै मिल्ला मिल्ला जस्तो हुन्छ तर सबैभन्दा उत्कृष्ट। यहाँनिर हेर्नुहोस् त, एरोले थाहा पाउनु पर्यो। पहिला चाहिँ पानी बादल लागेर पानी चाहिँ परिरहेको छ। अनि यो मान्छेले हेर्नुहोस् त, पहिला छाता ओढिरहेको छ भने अहिले छाता बन्द गरिसक्यो भनेपछि पानी रोकिएको हो भनेर बुझ्नु पर्यो। छङदाबन इलबन इम्निदा फिगा खुचिम निदा। ल, 2 नम्बरमा जाउँ हामी। 2 नम्बरमा हेर्नुहोस् के भनेको छ, कमेन्ट गर्नुहोस्। नेर्य खागो सुम्निदा, नेरे खादा भनेको तल जानु, नेर्य ओगो सुम्निदा तल आउनु, ओल्ला खागो सुम्निदा माथि जानु, ओल्ला ओगो सुम्निदा माथि आउनु भनेको छ। अब हेर्नुहोस् त साथीहरू, यहाँनिर नेरे चाहिँ होइन, दुइटै क्यान्सल गरिदिनुहोस्। अब ओल्ला खादा हुन्छ कि ओल्ला ओदा हुन्छ? ओल्ला खादा हेर्नुहोस् त, यो तलको मान्छेले एरो यदि माथितिर दिएको छ भने ओल्ला खादा हुन्छ। यो मान्छे यदि माथि छ, तलको मान्छेलाई बोलाउँदैछ भने ओल्ला ओदा हुन्छ। यसको एन्सर ओल्ला खागो इस्सुम्निदा, ओल्ला ओगो इस्सुम्निदा चाहिँ हुँदैन। छङदाबन साम्बन इम्निदा। ल, अब हामी साम्बनमा जाउँ साथीहरू। साम्बनमा हेरौँ त। सामेस साबनमा थाम छिलमुनी थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। थाम थानवा ख्वान्गे नुन गसुल म सिम्निका सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस्। फे भनेको छ, फे भनेको तपाईँको पानी जहाज भइहाल्यो, फसु भनेको बस, छादोङछा भनेको गाडी भइहाल्यो भने छियाछल भनेको भूमिगत रेल भयो है। यसमा सायोङ आधा प्रयोग गर्नु, सिजा खादा भनेको सुरु गर्नु, इयोङ आधा भनेको पनि प्रयोग गर्नु, छेचुल आधा भनेको पेस गर्नु। भनेपछि सवारी साधन, खेतोङ सुदान भयो, खोङ्गोङ छाङसो सरकारी कार्यालय अथवा सरकारी ठाउँहरूमा जहिले पनि के को प्रयोग गरिन्छ? इयोङ आधा। खेतोङ सुदान यातायातका साधन, खोङ्गोङ छाङसो सार्वजनिक स्थल, खोङ्गोङ खिगुवान भनेको सार्वजनिक संस्थाहरूमा चाहिँ हामीले इयोङ आधा प्रयोग गर्नुपर्छ भने व्यक्तिगत कुराहरूमा प्राय सायोङ आधा। यसमा सायोङ आधा प्रयोग गरिएन, सिजा खादा पनि हुने कुरा भएन, छेछुल आधा पनि मिलेन। ल साथीहरू, अब साबनमा जाउँ। साबनमा के भनेको छ भने थाम थानौई फान्दे आनमारोल ख्रोसिप्सियो, फान्दे माल छान्नु पर्ने हुन्छ। नेरे खादा भनेको छ, नेरे खादा भनेको तल जानु, नेरे ओदा भनेको तल आउनु भनेको छ भने ओल्ला खादा भनेको माथि जानु, ओल्ला ओदा भनेको माथि आउनु, नागादा भनेको बाहिर जानु।
अब साथीहरू, यसको नेर्य खादाको फान्देमाल तपाईको के हुन्छ? ओल्ला खादा हुन्छ है। यहाँनिर नेरे खादाको ओदा बनाउने होइन है साथीहरू। यो केसमा चाहिँ तपाईको अगाडिको चाहिँ हेर्छ के कोरियाले। नेरेको फान्देमाल के हुन्छ? ओल्ला हुन्छ। खादा खादा छोडिदिनुहोस्, यसमा नेरे ओदा हुँदैन। नेरे खादाको फान्देमाल के हुन्छ? ओल्ला खादा नै हुन्छ। छङदाबन साम्बन इम्निदा। ल, अब हामी ओएस युगबनमा जाउँ। ओएस युगबनमा जाउँ त थाउम सल्मेङी आलमाजुन अवेरोल खुरुसिप्सियो भनेको छ। यहाँनिर फान्छान तरकारीका डिस्कहरू दिएको छ। सुत्काराक भनेको चम्चा, छत्काराक भनेको चौपेस्टिक, मेन्यु भनेको मेन्यु के को बारेमा छ हेरौँ है। शिक्षा हाल्ते खाना खाने बेलामा चाहिँ थुगेउई खिगु भनेको दुईवटा औजारहरू इयोङहाए प्रयोग गरेर उमसिगुल मगुन खिगुइम्निदा खानेकुरा खाने एउटा औजार हो भनेको। 일반적으로 सामान्यतया नामु रुखबाट, थेनामु बाँसको रुखबाट, तोनुन फुल्लासुथिगुरो भनेको प्लास्टिकहरूद्वारा चाहिँ मान्दुरजिम्निदा बनाएको हुन्छ भनेको छ। प्राय दुईटा औजारहरू हामी खाना खाने बेलामा कोरियनहरूले सुत्काराक र छत्काराक थुगेउई खिगुरुल इयोङहाम्निदा दुईवटा औजार चाहिँ प्रयोग गर्छन्। यो दुईटा औजार भनेको खाना खाने बेलामा प्रयोग गरिने औजार हो उम्सिगुल मगुन खिगुइम्निदा। तर 일반적으로 सामान्यतया जो रुखबाट, थेनामु बाँसको रुखबाट अनि फुलासुथिग्रो भनेको प्लास्टिकबाट जो बनाएको हुन्छ त्यसलाई सुत्काराक होइन। यसको एन्सर के हुन्छ? छत्काराक भन्नु पर्यो। ल, हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा इजङफ्यो भनेको छ, होइङदान बोदो भनेको छ, सिनोदुङ भनेको छ भने खिलगरी भनेर यसरी भनेको छ। हेरौँ। छुरो थोरो साङेस भनेको रोडमा, हाइवे रोडमा अनुखोतकाजी वे जुनसुकै ठाउँको खरी भनेको दिशा, सरी खरी भनेको दूरी के कति छ, मित भनेको तथा फाङ्याङ भनेको दिशालाई आल्ले जुनुन फ्योजी निदा जानकारी गराइदिने एउटा साङ्केतिक चिन्ह हो। अब रोडको हामी जो हाइवे रोडमा छौँ नि, हामी हाइवे रोडमा चाहिँ कुन ठाउँ जाने, त्यो ठाउँको दूरी कति हो र त्यसको दिशा कतातिर हो त्यो जानकारी गराउने बोर्डलाई के भनिन्छ? इजङफ्यो साङ्केतिक बोर्ड भनेर भनिन्छ। होइङदानबोदो भन्न मिलेन साथीहरू, सिनोदुङ ट्राफिक लाइट मिल्ने कुरा भएन, खिलगरी पनि मिलेन है। बुझ्नुभयो नि हैन? रोडको अथवा प्राय रोडमा अनुखोतकाजी भनेको जुनसुकै कुन दिशातिरको खरी भनेको दूरी, फाङ्याङ भनेको दिशाहरू आल्ले जुन जानकारी दिने फ्योजी साङ्केतिक चिन्हलाई इजङफ्योरागो हामीले साङ्केतिक बोर्ड चिन्ह भनेर भनिन्छ।
अनि यो छड्के छ नि त, यो छड्के कारणले गर्दाखेरि।
ल, अब हामी छिलबने सब फालबनमा जाउँ। छिलबने सब फालबनमा के भनेको छ? फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सी भनेको छ। कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। फी हानुन भनेको छ, हानन भनेको छ भने हान र फी हान भनेको छ। यो ननले प्रेजेन्टलाई अनुमान गर्ने हो भने नले पास्टलाई हो है। अब यो फी हादा भनेको के गर्नु? यो चाहिँ नेगेटिभ हो। फी हादा भनेको नगर्नु भन्ने अर्थ जनाउँछ। फी हादाले के अर्थ जनाउँछ? नगर्नु, नेगेटिभ अर्थ हो कि यसले नगर्नु भन्ने अर्थ जनाउँछ है। फी हादाले के अर्थ जनायो? नगर्नु भन्ने अर्थ जनाउँछ फी हादाले। अनि यहाँनिर हादा भनेको गर्नु र हान भनेको गरेको, हानुन भनेको गर्ने भयो। फी हान भनेको नगरेको, नगर्ने, फिहानुन भनेको नगर्ने, फिहान भनेको नगरेको। ल हेरौँ। हानगुक सारामदुरी कोरियन मान्छेहरू हेअजिल्ते छुट्टिने बेलामा अन्जे दुन्जी एल्लाक हाराको मारेचिमान जतिखेरै बेला पनि सम्पर्क गर्नुहोस् भनेर कुरा गरेको भए तापनि, यो एचिमान अचिमान हेचिमानले एको एको भए तापनि भन्ने अर्थ जनाउँछ है। अब कोरियन मान्छेहरूले जति बेला पनि जतिसुकै बेला पनि एल्लाक हाराको मारहेचिमान सम्पर्क गर्नुहोस् भनेर कुराकानी गरे तापनि नमु इरुन सिगानिना ज्यादै ज्यादै इरुन सिगान भनेको छिटो समय अथवा नोजुन सिगान भनेको ढिला समय, खुरीको शिक्षा सिगानिना खाना खाने समय अथवा हिउसिक सिगानेनुन आराम गर्ने समयमा चाहिँ एल्लागोल सम्पर्क फिहानन गसी छोसुम्निदा। सम्पर्क नगर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। सम्पर्क नगरेको कुरा राम्रो हुन्छ भन्न चाहिँ मिलेन। छङदावन इल्बन इम्निदा। सम्पर्क गर्ने कुरा राम्रो हुन्छ भन्न मिलेन, सम्पर्क गरेको कुरा राम्रो हुन्छ भन्न पनि मिलेन है। अब एल्लागोल फिहानुन गसी छोसुम्निदा, सम्पर्क नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। ल, 8 नम्बरमा जाउँ साथीहरू। ल, 8 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल, 8 नम्बरमा हेरौँ के भनेको छ। माल्गो भनेको छ। यो माल्गो भनेको पनि नेगेटिभ हो है। सागो भनेको किनेर, फाल्गो भनेको बेचेर, सोफिङ आगो भनेको सफिङ गरेर। छुमारे सप्तान्तमा सफिङ आएर सफिङ गर्न थोङदेमुन खालकायो। यो सप्तान्तमा सफिङ गर्न थोङदेमुन भन्ने बजार छ, त्यहाँ जाउँ कि भनेर सोधेको छ। अनि थोङदेमुन भन्ने ठाउँ चाहिँ डडर थारुन, यो दे भनेको खोत हो, दे भनेको के हो? खोत, ठाउँ है। थारुन दे खायो, फरक ठाउँमा जाउँ अरे। थोङदेमुन सारामी नमु मान्जनायो, थोङदेमुन भन्ने ठाउँमा सारामी नमु मान्जनायो, मान्छेहरू धेरै हुन्छ नि त भनेको छ। अब गाली के सोधेको छ भने छुमालमा चाहिँ सपिङ हार सपिङ गर्न चाहिँ थोङदेमुने खालकायो, थोङदेमुन बजार जाउँ कि भनेर क्वेसन गर्दाखेरि थोङदेमुन डड नेगेटिभ चाहियो। थोङदेमुन माल्गो, थोङदेमुन भन्ने बजारमा नगइकन, यो जी माल्गो, माल्गोले नेगेटिभ, नगइकन थारुन दे खायो। यो माल्गोले के अर्थ जनायो? नेगेटिभ, नगइकन नगरिकन भन्ने अर्थ जनाएको हुन्छ है। थोङदेमुन माल्गो, त्यो ठाउँमा नगइकन अथवा नगएर थारुन दे खायो। यो दे भनेको ठाउँ, फरक ठाउँमा जाउँ। किन त्यो ठाउँमा चाहिँ नजाने रहेछ भने थोङदेमुन अथवा थोङदेमुन भन्ने बजारमा चाहिँ सारामी नमु मान्जनायो, मान्छेहरू ज्यादै धेरै हुन्छ नि भनेपछि छङदावन इल्बन इम्निदा। ल, अब हामी खुबनेस सिबनकाजी थाम खुरोलेलको न्यौका खाथुन गसुल खुरोसिप्सियो भनेको छ साथीहरू। अब यसलाई हामी हेरौँ, मिल्ने कुरा छान्नुपर्ने हुन्छ। ल, मान्नुन गसुल है, मिल्ने कुरा छानौँ त। ल, पहिला अप्सनहरू सरस्वती हेरिहालौँ है। तपाईँ मेरोभन्दा अगाडि एन्सर दिने प्रयास गर्नुहोस्। हानगुक सारामदुरी कोरियन मान्छेहरू सिगानी साङ्ग्वान अप्सी भनेको सम्बन्ध अथवा समयको सम्बन्ध नभई, समयसँग कुनै रिलेसन नभई, समयको औचित्य नभई एल्ला घानुन गसी छोआम्निदा सम्पर्क गर्ने कुरा राम्रो हुन्छ। याक्सो घान सिगाने भनेको छ, त्यो बाचा गरेको समय नालचारोल छाबुमेन भनेको त्यो मिति राख्यो भने, मिति टिप्यो भने खाव्यपके सेङ्गा घेआम्दा हलुका हुने गरी विचार गर्नुपर्छ, सोच्नुपर्छ भनेको छ। हानगुक सारामदुरी माजुङ नागाल्ते कोरियन मान्छेहरू पाहुनालाई लिन जाने बेलामा एल्ला खालके रानुन माराम्निदा सम्पर्क गर्नेछु भनेर चाहिँ कुराकानी गर्छन् भनेको छ भने अर्को हानगुक सारामदुरुन कोरियन मान्छे चाहिँ सेबेकिना, सेबेक भनेको बिहानको झिसमिसे जो उज्यालो हुन्छ त्यसलाई सेबेक भनिन्छ भने सिमिया सिगान भनेको रात्रिको समय, धेरै ढिला समय चाहिँ एल्ला घानुन गसी सम्पर्क गर्ने कुरा चाहिँ सिर हाम्निदा मन पर्दैन भनेको छ। अब हेरौँ है, हानगुक सारामदुरुन कोरियन मान्छेहरू हेअजिल्ते छुट्टिने बेलामा, हेअजिदा, तनादा, छुलबालादा, पाजिदा, नोछिदा, यो छुट्नु छुटाउनु भन्ने अर्थ जनाउँछ। कोरियन मान्छेहरू छुट्टिने बेलामा एल्ला घाल्के सम्पर्क गर्नेछु। ठाउँमे फाबुल मगयो, अर्कोचोटि सँगै भात खाउँ अरे, सुल हानजान खाछि हेयो, रक्सी पनि सँगै पिउँ, रानुन मारुल छाजु हाम्निदा कुराहरू चाहिँ प्राय गरिरहेछन्। कोरियन मान्छेहरू छुट्टिने बेलामा चाहिँ सम्पर्क गर्नेछु भन्ने रहेछन् है। अर्को बेला अर्को सम्पर्क गर्नेछु अरे, अनि के भन्ने रहेछन् भने ठाउँ फाबुल खाछि मगयो, अर्कोचोटि भात सँगै खाउँ है, सुल हानजान खाछि हेयो, अर्कोचोटि रक्सी पनि सँगै पिउ है, रानुन मारुल छाजु हाम्निदा भन्ने कुरा चाहिँ प्राय गर्छन् भनेको छ।
अब यहाँनिर 3 नम्बर हेर्नुहोस् त, तपाईँले अगाडि नै अप्सन पढ्नु भएको छ भने यसरी सजिलो हुन्छ। कोरियन मान्छेहरू माजुङ नागाल्ते पाहुनालाई लिन जाने बेलामा होइन, सम्पर्क अथवा त हे अजिल्ते भनेको छुट्टिने बेलामा चाहिँ एल्ला घाल्के भन्ने हो, पाहुनालाई लिन जाने बेलामा होइन। 1 नम्बर सिधै क्यान्सल गरिदिउँ। इरन मालदुरुन भनेका यस्ता भाषाहरू हेयजिगी आशय होस्, त्यो छुट्टिन चाहिँ असहज भएर कठिनाइ भएर हानुन मारिम्निदा गर्ने भाषा हो अरे। त्यो बाचा गरेको चाहिँ होइन, यो छुट्टिनलाई अलिक गाह्रो हुन्छ भनेर अर्कोचोटि रक्सी पिउँला खाना खाउँला भन्ने भाषा हो भन्न खोजेको। इरल त्यस बेला नाल्चा वा सिगान मिति र समय याक्सो घाजी आनुन खेङु बाचा नगरेको अवस्थामा खाब्यबके सेङ्गा घे हाम्निदा, त्यो बाचा नगर्यो भने चाहिँ हलुका हलुका हुने गरी सोच्नुपर्छ, डिपमा जाने होइन, यो सामान्य बाचा मात्र गरेको हो भनेर विचार गर्नुपर्छ। भनेपछि 1 नम्बर पनि सिधै काटिदिनुहोस् त। कोरियन मान्छेहरू जतिखेरै पनि अथवा समयसँग कुनै मतलब नभएर सम्पर्क गर्ने कुरा राम्रो हुन्छ भन्न मिलेन, किनभने यहाँनिर हेर्नुहोस् त, हानगुक इन्दुरी भनेको कोरियनहरूले अन्जेदुन्जी एल्ला घाँसे हो, जतिखेरै पनि सम्पर्क गर्नुहोस्। रागो माले जिमान भनेको कुरा गरे तापनि नमु इरुन सिगान धेरै चाँडो समय, नजुन सिगान ढिला समय, एल्लागुल फियानुन गसी छो सुम्निदा, यो फियादाबाट अघि फिनखानमा आएको सम्पर्क नगर्ने कुरा के हुन्छ, राम्रो हुन्छ भनेपछि समयसँग कुनै औचित्य नभएर समयसँग रिलेसन नभएर सम्पर्क गर्ने कुरा राम्रो हुन्छ भन्न मिलेन। 2 नम्बर पनि मिल्ने कुरा भएन भने यसको एन्सर हेर्नु त 4 नम्बर हुन्छ। हानकुक सारामदुरुन कोरियन मान्छे सेबेक भनेको छ। यहाँनिर हेर्नुहोस् त, नमु इरुन सिगान भनेको छ नि, सेबेक भनेको बिहानको समय, झिसमिसे समय, सिमिया सिगान भनेको नुजुन सिगान रात्रि ढिला समयसम्म, एल्लागुल फियानुन गसी छो सुम्निदा सम्पर्क नगर्ने कुरा राम्रो हुन्छ भन्नको अर्थ सम्पर्क गर्यो भने चाहिँ मन पर्दैन कोरियनहरूलाई भन्न खोजेको। छङदावन साबन इम्निदा। ल अब हामी 10 नम्बरमा जाउँ साथीहरू। 10 नम्बरमा हेरौँ, खेउरेनुन नाल्सिगा सनसन हाम्निदा भनेको छ, एरुमेनुन नुनी मानी नेरिम्निदा भनेको छ भने खेउरेनुन नाल्सिगा थप्सुम्निदा र फोमेनुन नाल्सिगा सियोन हाम्निदा भनेको छ। अब हामी सजिलैसँग छुट्याउन सक्छौँ किनभने 15 युनिटसम्म चाहिँ हामीले राम्रोसँग पढिरहेछौँ। हानगुकोइ कोरियाको साखेजल चारवटा ऋतु फोम, एरोम, खाओल र खेउरी सुम्निदा। कोरियाका चारवटा ऋतु दिएको छ, फोम, एरोम, खाओल र खेउल। फोमुन नाल्सिका तातु धाम्निदा, वसन्त ऋतुमा मौसम कस्तो हुन्छ, न्यानो हुन्छ भनेको छ। 4 नम्बर सियोन हाम्निदा, यसलाई क्यान्सल गरिदिनुहोस्। फोमेनुन एपुन भनेको छ, यहाँनिर इय भएको छ साथीहरू, एपुन बनाइदिनु होला है। एपुन कोछि फिम्निदा सुन्दर फुल फुल्छ अरे। यहाँनिर अर्को धर्सा तानिदिनु न भइहाल्यो, एपुन है। एपुन कोची फिम्निदा एरुम, एरुमुन नाल्सिगा थप सुम्निदा एरुमी नुनी मानी नेरिम्निदा भन्न सिधै गयो। गर्मी हुन्छ। खुरीको फिगा मानी होम्निदा पानी धेरै पर्ने हो, यहाँ नुनी भनेको छ, यसलाई पनि क्यान्सल गरिदिनुहोस्। खाउरुन शरदमा चाहिँ नाल्सिगा सियोन आम्निदा, यो यहाँनिर नाल्सिगा सियोन आम्निदा मौसम चाहिँ शीतल हुन्छ, जसको सिमिलर मिनिङ के हो, सनसन आम्निदा। यसको एन्सर कति भयो, 1 नम्बर। किनभने खाओलमा चाहिँ मौसम कस्तो हुन्छ, सियोन आम्निदा शीतल हुन्छ। यहाँनिर माथि सियोन आम्निदा भनेको छ, तल सनसन आम्निदा भनेको पनि शीतल हुनु। अनि खेउरु नाल्सिका छुप सुम्निदा, खेउरमा चाहिँ मौसम जाडो हुन्छ, खुरीको नुनी उम्निदा भनेको छ भने यहाँनिर थप सुम्निदा, खेउरे नाल्सिका थप सुम्निदा भनेको छ, यो पनि मिल्ने कुरा भएन है। ल अब हामी सिबिरिल वन एस सिप साबन काजी थाम छिलमुनि थाबा सिप्सियो तलको प्रश्नको जवाफ दिनुहोस् भनेको छ है साथीहरू। यी फ्युजिनुन मुसुन तोदिम्निका भनेको छ, यसको साङ्केतिक अर्थ चाहिँ के हो भनेको छ। यो चित्रको नाम के हो भन्नुहोस् त, सानवासङ, हाइड्रोजन जन्य पदार्थ हो। यदि यो गोलो आयो भने सानवासङ हुन्छ भने यसरी मजाले बलेको आयो भने चाहिँ इनवासङ हुन्छ है, बुझ्नुभयो नि। यसरी मजाले बलेको आयो भने इनवासङ, यसरी गोलो आयो भने सानवासङ। फाङसासन मुलजिल इसुनी छोई हासिप्सियो भनेको छ। फाङसासन भनेको विकिरण जन्य पदार्थ, किरणहरू देखाएको हुन्छ, यो मिल्ने कुरा भएन। सानवासङ मुलजिरी इसुना छोई हासिप्सियो, हाइड्रोजन्य पदार्थ भएको कारणले होसियार हुनुहोस्। यसको नामै सानवासङ हो, इनवासङ मिल्दैन र फोकफालसङ विस्फोटन हुने पदार्थ पनि होइन है। ल, छङदाबन इबन इम्निदा। ल, अब हामी 12 नम्बरमा जाउँ त साथीहरू। 12 नम्बरमा थाम थ्यान सल्मेङुरो मानुन गसुल मुअसिम्निका भनेको छ। यहाँनिर म अप्सन पढ्दै जान्छु। छुमारेनुन यङबुल आन हाम्निदा, सप्ताहन्तमा ओपन हुँदैन, व्यापार हुँदैन, खोलिँदैन भनेको। यङबादा भनेको व्यापार व्यवसाय गर्नु, खोल्नु भन्ने अर्थ जनाउँछ। छुमाल फोदा फ्याङिरे एगुमी साम्निदा, छुमाल सप्ताहन्तभन्दा काम गर्ने दिन फेङ्गिलमा चाहिँ एगुम भनेको भाडा दर चाहिँ सस्तो छ भनेको छ भने छुमारेनु नुत्के काजी एम्निदा सप्ताहन्तमा ढिलासम्म खुला हुन्छ भनेको छ भने 4 नम्बरमा मोदुन हाक्सेङदुरी सम्पूर्ण विद्यार्थीहरू एगुमी फुग्वा हाम्निदा, सम्पूर्ण विद्यार्थीहरूले भाडा दर चाहिँ तिर्नुपर्छ। फुग्वा आधा भनेको भुक्तानी गर्नु, तिर्नु, नेदाको सिमिलर मिनिङ फुग्वा आधा हुन्छ है। अब यहाँनिर हेरौँ, यागुजाङ बेसबल खेल्ने ठाउँ इयोङ आन्ने प्रयोगको जानकारी दिएको छ साथीहरू। सिगान समय ओरेइल बुथ खुमेलकाजी चाहिँ एदल्सी बुथ 8 बजेदेखि नेसीकाजी 4 बजेसम्म रहेछ भने थोयोइल र इरोइल छुमालमा चाहिँ कति रहेछ भने इलगोप्सी बुथ कति इलगोप्सी बुथ इलगोप्सी काजी नै रहेछ है। अनि एगुम चाहिँ दिएको छ मानोन दिएको छ 10,000 ओन। अनि खोदोङ हाक्सेङ भनेको तपाईको खोदोङ भनेको उच्च माध्यमिक विद्यालयका विद्यार्थीको चाहिँ 4000 ओन रहेछ भने छोदोङ हाक्सेङ भनेको माध्यमिक विद्यालयका विद्यार्थीको चाहिँ मुर्यो इम्निदा निःशुल्क भनेको। ल, अब कति यसो गेस गरिहाल्नुभयो होला। ल, यो खोदोङ भनेको हाई स्कुलको विद्यार्थी हो भने यो छोदोङ भनेको तपाईको माध्यमिक स्कुल अथवा माध्यमिक विद्यालयको विद्यार्थी हो। अब छुमारे यङमुल आना हाम्निदा सप्ताहन्तमा सञ्चालनमा आउँदैन, खोलिँदैन, व्यापार हुँदैन भनेको छ। यहाँ थोयोइल र इरोइल दिएको छ, यो मिल्ने कुरा भएन। छुमाल फोदा फेङ्गिरे एगुमी साम्निदा, छुमालमा कति हो फेङ्गिलमा कति हो त्यो रकम कुनै दिएको छैन, 2 नम्बर क्यान्सल गरिदिनुहोस्। अर्को के भनेको छ, छुमारेनु नुत्के काजी एम्निदा भनेको छ, सप्ताहन्तमा ढिलासम्म खुला हुन्छ अरे। अब हेरौँ है, सप्ताहन्तमा जाउँ त 7 बजे खुला भएर एङ अथवा 7 बजे सञ्चालन भएर 7 बजेसम्म चाहिँ ओपन हुन्छ भने यहाँ चाहिँ तपाईँको 6 बजे सञ्चालन भएर तपाईँको कहिलेसम्म छ हेरौँ, 4 बजेसम्म छ भनेपछि तपाईँको कति भयो, एन्सर कति भयो, 3 नम्बर नै भइहाल्यो। मोदुन हाक्सेङदुरी एगुमी फुग्वा हाम्निदा भनेको सम्पूर्ण विद्यार्थीले भाडा दर चाहिँ के गर्नुपर्छ, तिर्नै पर्छ भनेको छ। यहाँनिर मुर्यो पनि भनेको छ, हेर्नुहोस् त, माध्यमिक विद्यालयका विद्यार्थीहरूको चाहिँ निःशुल्क दिएको छ। ल ल, अब हामी 13 नम्बरमा जाउँ। 13 नम्बरमा जाउँ त। 1 नम्बरमा के भनेको छ भने अप्सनमा मुर्याक भनेको छ झोल औषधि आछिमे हानबन मक्सुम्निदा बिहान एकपटक खान्छ भनेको छ। फाबुल मक्की छन्ने मुर्यागुल फोग्योङ हाम्निदा भात खानुभन्दा अगाडि झोल औषधि खान्छ भनेको छ। हारुए नेबन यागुल मक्सुम्निदा दिनमा 4 पटक चाहिँ औषधि खान्छ भनेको छ भने मुर्यागुन छुई छिम जने मगया हाम्निदा भनेको छ। झोल औषधि चाहिँ सुत्नुभन्दा अगाडि खानुपर्छ भनेको छ। हेरौँ अब नेबोग्याक भित्री खाने औषधि। यो सुफिखा भन्ने व्यक्ति चाहिँ खुइया खरिद गर्ने व्यक्ति, यो औषधि किन्ने व्यक्तिको नाम सुफिका हो है। खुइहा भनेको खरिद। योङप प्रयोग गर्ने तरिका हारु दिनमा चाहिँ यी होइ भनेको 2 पटक रहेछ भने यहाँनिर 3 पटक भनिरहेछ, 3 नम्बर सिधै क्यान्सल गरिदिनुहोस्। नेबन यागुल मक्सुम्निदा भन्न मिलेन। आछिम र छन्यक रहेछ भने छमसिममा चाहिँ छैन, तर सा इल्बुन भनेको छ। सा इल्बुन भनेको 4 दिनका लागि खानुपर्ने रहेछ, 2 पटक 4 दिनका लागि, जम्मा 8 पटक।
अनि मे सिक्जन प्रत्येक खाना अगाडि, यहाँ हेर्नु ब्राकेट्स, प्रत्येक खाना अगाडि खानुपर्ने रहेछ भने कति मिनट प्रत्येक खाना अगाडि सिगो भनेको छ। यहाँ राइट दिएको छैन, गोलो लगाएर हेर्नुपर्ने हुन्छ। सामसिबुन फोग्यङ भनेको प्रत्येक खानाभन्दा अगाडि 30 मिनटभन्दा अगाडि खानुपर्ने रहेछ है। अनि अर्को के भनेको छ, इरहुइल फोसिक फोग्यङ भनेको छ, एक पटकमा एक चक्कीका दरले चाहिँ खानुपर्ने रहेछ भने मुर्यागुन हारु त्यो झोल औषधि चाहिँ दिनमा हानबन एक पटक रहेछ, तर छागी जन फोग्यङ भनेको सुत्नुभन्दा अगाडि खानुपर्छ भनेको छ। अब मुर्याग आछिमे भनेको छ, यहाँनिर हेर्नुहोस् त, छागी जने भनेको सुत्नुभन्दा अगाडि भनेपछि बिहान भन्न मिलेन है साथीहरू। अनि फाबुल मक्की जने मुर्यागुल फोग्यङ हाम्निदा भनेको छ, भात खानुभन्दा अगाडि चाहिँ औषधि खाने हो, तर मुर्याग चाहिँ सुत्नुभन्दा अगाडि खाने हो, यो भात खाने बित्तिकै खाने कुरा गरेको छैन। हारु एस नेबन यागुल मक्सुम्दा चार पटक खाएको होइन भने यसको एन्सर 4 नम्बर हुन्छ। मुर्यागुल छुइचिम जनी मगै हाम्दा, छुइचिम आधा भनेको सुत्नु है, सुत्नुभन्दा अगाडि खानुपर्छ भनेको। यहाँनिर हेर्नुहोस् त, हानबन छागी जन फोग्यङ, सुत्नुभन्दा अगाडि चाहिँ के गर्ने, खाने भनेको। ल अब हामी 14 नम्बरमा जाउँ साथीहरू। ल 14 नम्बरमा थाउम खुरी फुरुल फोगो खाजाङ आलमाजुन गसुल खुरोसिप्सियो भनेको छ। यहाँनिर तपाईँ खाउल 25 इसिबो पर्सेन्टेज देख्न सक्नुहुन्छ। खेउलमा इसी पर्सेन्टेज, एरुममा तपाईँको इसी इल पर्सेन्टेज छ भने फोममा सामसी फाल पर्सेन्टेज छ है। अब हेरौँ, फोमुल छोआनुन सारामदुरी छेल छक सुम्निदा, वसन्त ऋतु मन पराउने मान्छे सबैभन्दा कम छन्। फोममा जानुहोस् त सबैभन्दा बढी छन्, यो मिल्ने कुरा भएन। एरुमुल छोआनुन सारामदुरी थु बन्चेरो मानसुम्निदा, एरुम मन पराउने मान्छे दोस्रो पटकमा, थु बन्चेरो मानसुम्निदा दोस्रो पटकमा धेरै छन्। फोम छत बन्चेरो पहिलो पटकमा हो, दोस्रो पटकमा को छ हेर्नुहोस् त, खाउल छ 25 छ नि त, ऊ त 21 छ, से बन्चेरो तेस्रो पटकमा हो भनेपछि यो पनि मिलेन। खाउल फोदा एरुमुल छोआनुन सारामी मानसुम्निदा, खाउल फोदा, खाउलमा जानुहोस् 25, यो खाउल फोदा एरुमा जानुहोस् 21 छ, छोआनुन सारामी मानसुम्निदा भन्न मिलेन। यसको एन्सर कति भयो 4 नम्बर। खेउरुल छोआनुन सारामदुरी खाजाङ ए नासुम्निदा है साथीहरू, खाजाङ नासुम्निदा सबैभन्दा कम छन् भनेको है। खेउलमा जानुहोस् त, यहाँ खेउलमा कहाँ छ हेरौँ, खेउलमा 20% सबैभन्दा कम नै छ है। ल ल सिबो बनेछ सिफालबनकाजी फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरोसिप्सियो भनेको छ। अब हेरौँ 15 नम्बरमा के भनेको छ भने सबोसेयो लगाइ हेर्नुहोस्, अब के लगाउँदा सुदा हैन, सिनबोसेयो यो पनि लगाइ हेर्नुहोस् जुत्ताहरू, हेबोसेयो यो पनि लगाउनु हो, इबबोसेयो पनि लगाउनु हो। यहाँनिर के भनेको छ, सोनिम पाहुना यी मोक्दोरीरुल हानबन, यो मोक्दरी गलबन्दी चाहिँ एकचोटि मोक्दोरीरुल हादा हुन्छ है। मोक्दोरीरुल सुदा पनि हुँदैन, सिन्दा पनि हुँदैन, इप्ता पनि हुँदैन, मोक्दोरीरुल हादा, मोक्दोरीरुल हानबन हेबोसेयो, यो गलबन्दी एकपटक लगाइ हेर्नुहोस्, आज फेनाल कयो, एकदमै सहज हुनेछ भनेको छ। ल मोक्दोरीरुल के हुन्छ, हादा हुन्छ। मोजारुल आनगेङुल सुदा हुन्छ, सिनबारुल सिन्दा हुन्छ, ओसुल इप्ता हुन्छ भने मोक्दोरीरुल हादा हुन्छ है। 16 नम्बरमा जाउँ साथीहरू। 16 नम्बरमा के भनेको छ हेरौँ, पेगो, यहाँनिर पेगो, नखो, सिगो र थुगो भनेको छ है। यहाँनिर हेरौँ के भनेको छ, छनुन मेउन उम्सिगोल छाल छोवा हाम्निदा, मलाई पिरो खानेकुरा चाहिँ छाल छोवा हाम्निदा धेरै राम्ररी धेरै मनपर्छ अरे। खुरेस त्यसैले फिबिम फाबुल मगुल्ते, फिबिम फाब खाने बेलामा हाङसाङ सधैँ खोछु जाँगुल भनेको धुलो खुर्सानी पेगो झिकेर खान्छ होला कि राखेर खान्छ होला कि, यहाँनिर सिगो भएको छ सागो है, किनेर खान्छ होला कि राखेर? यो थुगो भनेको बाहिरी वरिपरि राख्नु यो मिल्दैन साथीहरू। अब उसलाई पिरो खानेकुरा मन पर्छ, बिबिम्बापमा चाहिँ पिरो चाहिँ राख्छ होला, निकाल्ने कुरा हुँदैन। 정답은 2번입니다. 고추장을 넣고 먹습니다 भन्नु पर्यो। ल 17 नम्बरमा जाउँ। 17 नम्बरमा खौई खासै छमजम झन्झन छेइल सबैभन्दा मन्ज सुरुमा। हानगुकुन कोरियामा चाहिँ फोम एरुम खाओल खेउरी सुम्निदा। खुजुङेस त्यो चारैवटा ऋतुहरू मध्येमा छनुन मलाई चाहिँ फोमोल छेइल छोआ हाम्निदा। वसन्त ऋतु सबैभन्दा मन पर्छ। फोमेनुन ह्यतफेची तातु धागो सूर्यको किरणले न्यानो बनाएर एपुनको ची मानी फिम्निदा सुन्दर फुलहरू पनि मानी फिम्निदा धेरै फुल्छन् भनेको छ। अब यो चारवटा ऋतुहरूमध्ये फोमोल खाजाङ पनि आउँछ, छेइल पनि आउँछ, छेइल छोआ हाम्निदा भन्नु पर्यो है। 18 नम्बरमा जाउँ साथीहरू। ल यहाँनिर हेरौँ अप्सनहरू। चास भनेको छ सादा चर्को भएर, सागो भनेको पनि चर्को भएर, मेवस पिरो भएर, अनि सिंहवस भनेको खल्लो भएर। सिगेरुल कुरिल्ते भनेको छ, कुरिल्ते यहाँनिर ल थप्नुपर्ने हुन्छ, कुरिल्ते टाइपिङ मिस्टेक। प्रत्येक दिन एउटा एउटा क्वेसन बनाउनु पर्ने हुन्छ, त्यही भएर कहिलेकाहीँ यसो टाइपिङ मिस्टेक भइहाल्छ। सिगेरुल कुरिल्ते भनेको सुप उमाल्ने बेलामा सोगुमुल मानी नौनुन गत खासुम्निदा। साल्ट नुन चाहिँ धेरै, यो उनगत खाता र नर उनगत खाता एको जस्तो छ, साल्ट नुनहरू धेरै राखेको जस्तो छ अरे। खुङमुरी सुप चाहिँ डडट मोरुल थफुतको भनेको छ, पानी अझै खन्याएर थासी कुरेसुम्निदा फेरि उमाले भनेपछि कति नम्बर लगाउनुहुन्छ? मेवस र सिंहवस त मिल्दैन। अब रह्यो चागो लगाउने कि चास लगाउने भन्ने कुरा भयो। यहाँनिर के भनेको छ भने सुपहरू चिगेरोल कुरिल्ते सुपहरू उमाल्ने बेलामा सोगुमल मानी नौनुन गत खासुम्निदा साल्ट नुनहरू धेरै राखेको जस्तो छ। अब नुनहरू धेरै भयो भने खुङमुरी भनेको त्यो सुप चाहिँ के भएर चास भनेको चर्को भएर मुरुल थफोतको भनेको छ, पानी अझ खन्याएर थासी कुर्यासुम्निदा फेरि उमाले। किन यो मान्छेले पानी फेरि थपेर चाहिँ फेरि उमाल्यो होला भन्दा कारण चाहिँ के भयो, त्यो झोल चाहिँ त्यो मान्छेले नुन धेरै हालेको थियो र झोल सुप चाहिँ के भएर चास भनेको चर्को भएर भनेर यसरी भन्न सकिन्छ है। ल अब हामी सिप खुबन भएछ इसिबन काजी भनेको छ। यसमा चाहिँ तपाईको थाम खुरुलिलको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा लेखेको हो भनेको छ। ल यसो गेस गर्नुहोस्, खासै गाह्रो छैन। यहाँनिर उम्सिगुल छोङन्यु भनेको छ। यो छोङन्यु भनेको प्रकार है। यो छोङन्युमा र तपाईँ छोङन्युमा झुकिनुहुन्छ। यो रियो आयो भने समाप्त भन्ने हुन्छ, रियो आयो भने के हुन्छ प्रकार है। उम्सिक मेन्यु भनेको खानाको मेन्यु, सिकताङोइ उइछि भनेको रेस्टुरेन्टको अवस्थित ठाउँहरू, उम्सिगोइ मात भनेको खानाको स्वाद। हानगुक उम्सिक जुङेस कोरियन खानेकुराहरू मध्येमा खिम्ची चिगेरुल आज छ सुम्निदा खिम्ची चिगे ज्यादै मनपर्छ। खिम्ची चिगेनुन छोगु मेपको खिम्ची चिगे चाहिँ अलि पिरो भएर मासी सुम्निदा मिठो पनि हुन्छ। खुरान्दे तर अझै सिक्ताङेस मगत्तन हिजो रेस्टुरेन्टमा मगत्तन खाएको खिम्ची चिगेनुन खिम्ची चिगे चाहिँ मेउ भनेको ज्यादै मेवस पिरो भएर मोत मगत सुम्निदा खान सकेको थिएन भनेपछि खानेकुराका प्रकारहरू दिएको छैन साथीहरू, एउटै खानाको बारेमा भनेको छ। त्यो खानाको मेन्युको बारेमा पनि वर्णन गरेको होइन। त्यो रेस्टुरेन्ट कहाँ छ त, कुन ठाउँमा अवस्थित छ त्यसको बारेमा होइन भने उम्सेकोइ मात भनेको खानाको स्वादको बारेमा चाहिँ कुरा गरेको छ छङदाबन साबन इम्निदा। ल 20 नम्बरमा जाउँ। 20 नम्बर पनि हेरौँ। होइसावी उइछि भनेको छ कम्पनीको अवस्थित, त्यो कम्पनी कुन ठाउँमा अवस्थित रहेको छ त्यसको बारेमा हो कि। होइसावी फुनुगी भनेको छ कम्पनीको वातावरण। होइसावी वाल्दोङ भनेको छ कम्पनीको क्रियाकलाप एक्टिभिटिज। होइसावी छाक भनेको कम्पनीको कामको बारेमा। ल अब हेरौँ। छनुन होइसाएस इरुल हाम्निदा म कम्पनीमा काम गर्छु। छे होइसानुन सालगोइनुन म मेरो कम्पनीमा बसिरहने अथवा बसिरहेको छिबेस घरबाट खाकाप सुम्निदा नजिक छ। छिबेस नागास त्यो घरबाट बाहिर निस्केर वैन्चगुरो खामेन बायाँतिर गयो भने हाना फेङोनी फोएम्निदा एउटा उन्हेङ भनेको छ। हाना उन्हेङी फेम्निदा भनेको एउटा ब्याङ्क चाहिँ देखिन्छ अरे। खु उन्याङ याफे त्यो ब्याङ्कको छेउमा छे होइसागाई सुम्निदा मेरो कम्पनी हो भनेपछि त्यसले आफ्नो कम्पनीको बारेमा के गरेको छ, कहाँ छ त त्यसको कम्पनी, त्यसको घरबाट नजिक छ, त्यहाँबाट बायाँतिर जानु पर्यो अनि त्यहाँ एउटा ब्याङ्क देखिन्छ, त्यो ब्याङ्कको छेउमा देखिन्छ नि त्यो चाहिँ मेरो कम्पनी हो भनेपछि होइसावै उइछि त्यो कम्पनीको अवस्थित ठाउँको बारेमा चाहिँ कुरा गरेको छ। छङदाबन इल्बनिम्निदा फुनुगी वातावरण होइन, वाल्दोङ क्रियाकलाप पनि होइन भने कम्पनीको कामको बारेमा पनि कुरा गरेको छैन। ल ल अब हामी लिसनिङतिर प्रवेश गरौँ। ल 21번에서 24번 푸른 것이 크로십시오 सुनेको कुरा छान्नुपर्ने हुन्छ हामीले। ल
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
21번,
뉴스, 뉴스,
न्युस भनेको छ छङदाबन साबनिम्निदा। यसमा टाइम धेरै नदिउँ है, सुन्ने कुरा मजाले सुन्ने। अब हामी 22번मा जाउँ त, पहिला चारवटा पढिहाल्नुपर्छ है।
22번,
멋있다, 멋있다,
मसित्ता छङदाबन इल्बनिम्निदा मसित्ता ह्यान्डसम हुनु हो मसित्ता। अब हामी 23번मा जाउँ है, त्यहाँ चित्रहरू हेर्नुहोस् त। 23मा
23번,
오렌지, 오렌지,
ओरेन्जी भनेको छ है। ओरेन्जी भनेपछि 23번 यो एक नम्बरको साग हो, यो मिलेन। ओरेन्जी 2번 फोदो सुबाक यो पनि मिल्ने कुरा भएन। ल अब हामी 24मा जाउँ है। 24 नम्बरमा हेरौँ त।
24번,
돌아가고 있습니다.
थोरा खागो इस्सुम्निदा भनेको छ। यो यता यहाँनिरबाट थोरा खाँदा फर्केर जानु, यो फर्केर आइसक्यो, थोरा ओदा भनेपछि छङदाबन साम्बन इम्निदा।
돌아가고 있습니다.
ल अब हामी 25번에서 29번까지 다음 그림을 보고 알맞은 대답을 고르십시오 भनेको छ। 이것은 무엇입니까?
25번,
यो चिज चाहिँ के हो?
이것은 무엇입니까?
1번,
넥타이입니다. 넥타이입니다.
2번,
가방입니다. 가방입니다.
नेकथाई र खाबाङ त मिल्दैन,
3번,
안경입니다. 안경입니다.
आनगेङ पनि मिल्ने कुरा भएन। छङदाबन
4번,
장갑입니다.
छाङ्गाब इम्निदा, छङदाबन साबन इम्निदा।
장갑입니다.
ल 26번मा जाउँ। 이것은 무엇입니까 भनेको छ। यो चिज चाहिँ के हो भनेको छ, हेरौँ।
26번,
여기는 어디입니까?
ए एगिनुन भनिरहेको छ यहाँ, 이것은 무엇입니까 हो है।
1번,
육교입니다. 육교입니다.
यो के हो? आकाशे पुल।
2번,
नो।
신호등입니다.
सिनोदुङ,
신호등입니다.
सिनोदुङ भनेको के होला?
3번,
도로입니다.
थोरो रोड चाहिँ होइन यो।
도로입니다.
4번,
횡단보도입니다.
횡단 보도 जेब्रा क्रसिङ पनि होइन। छङदावन 2번입니다।
횡단보도입니다.
सिनोदुङ भनेको ट्राफिक लाइट है। अब हामी 27번मा जाउँ साथीहरू। यहाँनिर 이 사람은 무엇을 하고 있습니까? यो मान्छे चाहिँ के गरिरहेको छ भनेको छ। सुनौ अब।
27번,
이 사람은 무엇을 하고 있습니까?
1번,
음악을 듣고 있습니다. 음악을 듣고 있습니다.
2번,
노래를 부르고 있습니다. 노래를 부르고 있습니다.
3번,
게임을 하고 있습니다.
खेम गेम भनेको है। यहाँ उमाग भनेको छ, यहाँनिर नोरे, यता खेम भनेको छ है।
게임을 하고 있습니다.
4번,
쇼핑을 하고 있습니다.
सोफिङ, सोफिङ पनि छैन, खेम पनि होइन, नोरेरोल फुरुदा पनि होइन, उमागोल थुसुम्निदा हो, उमागोल थुतको इस्सुम्निदा है।
쇼핑을 하고 있습니다.
ल हामी सिफालवनमा जाउँ। उन्दोङवागा अलमाना इस्सुम्निका भनेको छ। कति छ? हान्दो से ने, ने।
28번,
अब के जुत्ता जोडीहरूको गणना गर्दा के को प्रयोग गरिन्छ
운동화가 얼마나 있습니까?
1번,
हामीलाई थाहा नै छ।
세 켤레 있습니다.
से खेल्ले सुम्निदा।
세 켤레 있습니다.
2번,
세 벌 있습니다. 세 벌 있습니다.
भने त कपडाको सेटहरूको गणना गर्दा मिल्ने कुरा भएन।
3번,
네 켤레 있습니다.
ने खेल्ले सुम्निदा भनेको छ सामवनमा।
네 켤레 있습니다.
4번,
네 벌 있습니다.
बल कपडाका सेटहरू मिल्ने कुरा हुँदैन, खेल्लेकै प्रयोग गरिन्छ भने यहाँनिर से छैन, कति छ?
네 벌 있습니다.
ने खेल्ले इस्सुम्निदा, चारवटा छ है। ल अब हामी इसिप खुबनमा जाउँ साथीहरू। यहाँनिर छुछाजाङ होइन है, सरी, फेङोन अदि इस्सुम्निका हो है। फेङोन,
29번,
फेङोन अदि इस्सुम्निका।
병원이 어디에 있습니까?
1번,
약국 위층에 있습니다. 약국 위층에 있습니다.
यागुक उइछुङ माथिल्लो तलामा छ र हेरौँ है।
2번,
주차장 위층에 있습니다.
छुछाजाङ उइछुङ पार्किङ स्थलको माथिल्लो तला।
주차장 위층에 있습니다.
3번,
옥상에 있습니다.
ओक्साङ भनेको माथि छतमा छ भनेको।
옥상에 있습니다.
4번,
창고 아래층에 있습니다.
छाङ्गो गोदाम चाहिँ दिएको छैन। यसको एन्सर कति भयो?
창고 아래층에 있습니다.
छुछाजाङ उइछुङे इस्सुम्निदा भयो है। ल, यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो है। अब हामी 30번मा जाउँ। 30번에서 33번 가지 다음 듣고 질문이 알맞은 대답을 고르십시오 भनेको चाहिँ पहिला राम्रोसँग अप्सनहरू चारवटा अप्सन पढ्नुहोस् त।
30번,
सुरुमा ट्याबमा पनि तपाईँले अहिलेदेखि प्र्याक्टिस के गर्ने भने नयाँ विद्यार्थी हुनुहुन्छ भने पुरानो विद्यार्थीलाई थाहा नै छ। सुरुमा चारवटा अप्सनहरू मजाले पढेर मात्र सुन्नुहोला, त्यसो गर्दा छिटो एन्सरहरू निस्किन्छ। ल, मैले चाहिँ बजाएँ है। अब
안녕하세요. 이 사과는 얼마예요? 안녕하세요. 이 사과는 얼마예요?
안녕하세요. 이 사과는 얼마예요 भनेको छ। नमस्कार, यो स्याउको मूल्य चाहिँ कति हो भनेर सोधेपछि यल्गे जुसियो 10वटा दिनुहोस् भन्न मिलेन। यो स्याउको मूल्य चाहिँ कति रहेछ? मानोन यो 10,000 ओन हो। मानोन फादुसे 10,000 ओन पाउनुहोस् भन्न मिलेन। आनियो मानोन यो होइन, 10,000 ओन होइन भन्न पनि मिलेन है। ल ल 31 नम्बर हेरिहालौँ। चारवटा अप्सन पढ्नुहोस् त। ल मजाले सुन्नुहोस् है।
31번,
수로 씨, 내일 시간 있어요? 수로 씨, 내일 시간 있어요?
ल सुरुसी नेइल सिगानी सयो भनेको छ। सुरुसी भोलि समय छ भनेर सोधेपछि त्यहाँनिर तपाईँको एन्सर चाहिँ के हुन्छ? यहाँनिर ने यस्तो हो, प्रिन्ट मिस्टेक भएको छ साथीहरू। ने सिगानी खैन्छान आयो, हजुर समय ठिकै छ भन्न खोजेको के हो भने हजुर समय छ भनेको। ने नेइल सिगानी अप्सयो, ने हजुर भोलि समय छैन। पहिला सुरुमा ने भन्छ तर भोलि समय छैन। क्वेसनले के भनेको छ? नेइल सिगानी इसयो, भोलि समय छ भन्दाखेरि ने नेइल सिगानी अप्सयो भन्न मिलेन। सुरुमा छ भन्ने पछि छैन भन्न मिलेन। आनियो नेइल सिगानी सयो, भोलि समय चाहिँ छैन भन्छ, फेरि भोलि समय छ भन्न पनि यो वाक्य सेन्टेन्सहरू मिल्दैन भने ने सिगानी आन खुइन्छान आयो भन्न पनि मिलेन। यसको एन्सर कति भयो? 1 नम्बर। सुरुसी नेइल सिगानी सयो, ने सिगानी इसयो भन्नु र ने सिगानी खुइन्छान आयो भन्नु एउटै कुरा हो है। ल अब हामी इसिब इबनमा जाउँ, यसरी सामसिब इबनमा जाउँ है।
32번,
화장실이 어디에 있어요? 화장실이 어디에 있어요?
화장실이 어디에 있어요? शौचालय कहाँ छ भन्दाखेरि 화장실이 깨끗해요 भन्न मिल्यो र 화장실 शौचालय कहाँ छ भन्दाखेरि 화장실 शौचालय सफा छ भन्न मिलेन। 화장실 कहाँ छ भन्दाखेरि 화장실이 있어요 भन्न मिलेन। सामु실 옆에 없어요, सुरु सुरुमा जाने जस्तो पछि छैन भन्न पनि मिलेन भने फेक्वाजम खुन्छ इसयो भन्नु पर्यो। डिपार्टमेन्टको नजिकमा 화장실 चाहिँ छ भनेको है।
ल 33 मा पनि हेरौँ हामी के भनेको छ, चारवटा अप्सन पढ्नुहोस् त। ल 33 मा हेरौँ, सरी।
33번,
내일 같이 점심 먹을까요? 내일 같이 점심 먹을까요?
ल के भनेको छ भने क्वेसनले नेइल खाची छमसिमुल मगुल कायो, भोलि सँगै दिउँसोको खाना खाउँ त भनेर क्वेसन सोधेको छ। यहाँनिर छोआयो खाछी भन्नसम्म चाहिँ मिल्यो, तर छमसिमको कुरा गरेको छ, यसले आछिमुल मगयो भन्न मिलेन। उसले के भनेको छ भने भोलि सँगै दिउँसो खाना खाउँ त भनेर क्वेसन सोधेको छ। छोआयो आन छोआयो भनेर भनिदिएको भए आछिमुल मगयो होइन, दिउँसो होइन, बरु बिहानको खाना खाउँ भन्न मिल्थ्यो। छोआयो भन्ने अनि सँगै बिहानको खाना खाउँ भन्न मिल्यो र मिलेन। छोआयो खाछिक छन्नेगुल मगयो भन्न पनि मिलेन, ठिकै छ सँगै साँझको खाना खाउँ भन्न पनि मिलेन, उसले छमसिमको कुरा गरेको छ। छोआयो खाची छमसिमुल आन मगयो भन्न पनि मिलेन, ठिकै छ भने फेरि सँगै छमसिमुल नखाउँ भन्न मिलेन, केही आन छोआयो भन्नु पर्यो। छोआयो खाची छमसिमुल मगयो भन्नु पर्यो है। छोआयो खाची छमसिमुल मगयो, ठिकै छ, सँगै दिउँसो खाना खान्छौँ भनेपछि छङदावन साबन इम्निदा। ल अब हामी 34번에서 35번까지 다음 듣고 이어주는 말을 고르십시오 भनेको छ। सुरुमा 34 नम्बरको चारवटा अप्सन पढ्नुहोस् त।
34번,
투안 씨, 빨리 오세요. 투안 씨, 빨리 오세요.
ल तुहान्सी पाल्ली ओसेयो भनेको छ। तुहान्सी छिटो आउनुहोस् भनेर भन्दाखेरि यहाँनिर एन्सर चाहिँ के हुन्छ भन्नुहोस् त। ने खागो इस्सयो छाम्सीमान खिदारिसेयो भनेको छ। हजुर खागो गइरहेको छु। अब यहाँनिर ओगु भन्दा पनि खादा पनि प्रयोग गरिएको हुन्छ है साथीहरू। जस्तै कसैले त कोरियनहरूले तपाईँलाई welcome गर्यो, निमन्त्रणा गर्यो, पाल्ली खादा भन्दा है पाल्ली ओदा भन्दा के को प्रयोग गरेको हुन्छ, आउँदैछु भन्दाखेरि पाल्ली खादा पनि प्रयोग गरिएको हुन्छ। निमन्त्रणा गर्ने केसमा, welcome गर्ने केसमा खादा पनि प्रयोग गरिएको हुन्छ है। यो पनि सेन्टेन्स ठिक छ। ने खागो इस्सयो हजुर आइरहेको छु भन्ने अर्थ जनाएको हुन्छ है। यसरी निमन्त्रणा गर्यो, आउनुहोस् मेरो घरमा भन्दाखेरि म पाल्ली खागो इस्सयो भन्न मिल्छ है। छामकानमान खिदारिसयो एकैछिन पर्खिनुहोस् भनेको छ। ने मान्नाको इसयो भेटिरहेको छु भन्न मिलेन। आनियो थोङसेङ्गी अझै वासयो भाइ चाहिँ हिजो आयो भन्न पनि मिलेन। ने छिगोम छिबे इसयो भनेको छ, अहिले घरमा छु। क्वेसन के खोज भनेको छ, तुवान्सी पाल्ली होसे हो मेरो घरमा छिटो आउनुहोस् न भनेर स्वागत गर्दाखेरि ने खागो इसयो जोड्न मिल्छ है साथीहरू। छामकानमान खिदारिसयो एकैछिन पर्खिनुहोस्। ल 35 नम्बर पढ्नुहोस् त मजाले के भनेको छ।
35번,
사장님, 이 바지는 너무 비싸요. 사장님, 이 바지는 너무 비싸요.
ल साजाङनिम यी फाजिनो नमु फिसायो, साहुजी यो पाइन्ट चाहिँ ज्यादै महँगो छ नि भनेर भनेपछि ने फाजिका नमुसायो, हजुर प्यान्ट चाहिँ ज्यादै सस्तो छ भन्न मिल्यो र अनि 2 नम्बरमा खाप्सुल काक्का थुरेल के हो, मूल्य घटाइदिनेछु ओमानोन जुसेउ, त्यसो भए मलाई कति दिनुहोस्, 50,000 वोन दिनुहोस् भनेको छ। मन्ज सपिङ सेन्टर खासयो, सुरुमा सपिङ केन्द्रमा जानुहोस् भन्न पनि मिलेन, छोइसोङ हाम्निदा सिगानी अप्सयो भन्न पनि मिलेन। यी भाजीका नमु फिसायो भनेपछि ए त्यसो भए म मूल्य चाहिँ घटाइदिनेछु, त्यसो भए मलाई 50,000 दिनुहोस् भन्न चाहिँ मिल्यो है। ल सामसिप युगबनेस सामसिप छिलबन काजी थाम थुतको थुरोन न्यौङवा खानगे इन्नुन खुरेमोल खुरुसिप्सियो सम्बन्ध भएको चित्र चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर अप्रेल 2022 भनेको छ, 15 गते देख्नुहुन्छ, यहाँनिर 13 गते मार्च, यहाँनिर मार्च 23 गते, यहाँनिर अप्रेल 23 गते भनेको छ। अब हेरौँ, मजाले सुन्नुहोला। ल सामसिप युगबन है।
36번,
고천 씨는 한국에 언제 왔어요?
저는 작년 3월 13일에 왔어요.
고천 씨는 한국에 언제 왔어요?
저는 작년 3월 13일에 왔어요.
작년 3월 13일에 왔어요. 13 गते हेर्नुहोस् त, 3 महिना 13 गते आएको हुँ भनेपछि 정답은 2번입니다। ल अब हामी सामसिप छिलबनमा हेर्नुहोस् त, यहाँनिर तपाईँले छेफुम थिसेछु देख्न सक्नुहुन्छ। सुर्याङ मात्रा चाहिँ हान्जाङ भनेको छ, सबैमा हान्जाङ हान्जाङ भनेको छ। यसमा तपाईँको मूल्यमा मात्र डिपेन्ड पर्छ कति भन्छ है, खागेकमा मात्र हेर्ने।
37번,
이 티셔츠가 너무 예쁘네요. 값은 너무 비싼 것 같아요.
아니요, 비싸지 않아요. 지난달에 제주도에 갔는데 너무 예뻐서 6만 원에 샀어요.
이 티셔츠가 너무 예쁘네요. 값은 너무 비싼 것 같아요.
महँगो छ जस्तो छ।
아니요, 비싸지 않아요.
아니요, 비싸지 않아요.
지난달에 제주도에 갔는데 너무 예뻐서 6만 원에 샀어요.
제주도에만 गएकोले 6만 원에 샀어요 भनेपछि 60,000 वनमा चाहिँ किने भनेपछि 정답은 2번입니다। यहाँ ओमान, यहाँ सामान, यहाँ छिलमान भनेको छ भने यहाँ युगमान। ल अब हामी साम्सी फाल्बनेस सासी बनकाजी ठाउँ यागिरुल थुतको छिलमुनि थेदापुल खुरुसिप्सियो भनेको छ। साथीहरू मजाले चारवटा अप्सनहरू सुरुमा पढिदिनुहोस् त के भनेको छ। थेवारुल नेउवा खाथुन गसुल खुरुसिप्सियो मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। ल ल मजाले सुन्नुहोस् है।
38번,
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
이 건물에 은행이 있어요?
이 건물에 은행이 있어요 भनेर सोधेको छ। यो भवनमा चाहिँ ब्याङ्क छ भनेर सोद्धाखेरि एक नम्बर हेर्नुहोस् त, 은행 이 건물 1층에 있어요 भन्न मिलेन है।
네, 있어요.
네 있어요।
은행이 어디에 있어요?
은행이 어디에 있어요?
지하 1층에 있어요.
지하 1층에 지하로 내려갔어요 भनेपछि 건물이 지하 1층에 있습니다 भनेको छ।
지하로 내려가세요.
यो भवन चाहिँ अन्डरग्राउन्डको एक तलामा होइन, ब्याङ्क चाहिँ अन्डरग्राउन्डको एक तलामा हो। यसको एन्सर 정답은 3번입니다। 2번 पनि मिलेन। 은행이 지하 2층에 있습니다। दुई तलामा पनि होइन, त्यो उनेङ ब्याङ्क चाहिँ अन्डरग्राउन्डको एक तलामा छ भनेको छ, 건물 भवनको एक तलामा चाहिँ होइन है। ल सामसिप खुबनमा जाउँ।
क्वेसन पढ्नु होला, माथि शीर्षक पनि पढ्न नबिर्सिनु होला। तुहान सी अदिरो खाल कम्निका भनेको छ। क्वेसन सजिलै छ, गाह्रो छैन। पहिला चारवटा अप्सन मजाले पढ्नुहोस् त।
39번,
비가 계속 오네요.
네, 안 그치네요. 투안 씨, 우산 있어요?
아니요, 없어요. 리안 씨는요?
저는 있어요. 이따가 저하고 같이 집에 가요.
ल अब हेरौँ है।
비가 계속 오네요.
फिगा खेसो गोनी, फिगा खेसो गोनी हो, पानी लगातार परिरहेको रहेछ नि।
네,
यहाँनिर तुवान्सी अदिरो खाल कम्निका कहाँतिर जानेछ भनेको छ है। जस्तै रिहान सिवा खाची उसानुल साल कम्निदा, रिहान्सी सँगसँगै छाता किन्न जाने हो कि, रिहान सिवा खाची सामोसिरे खाल कम्निदा अफिसमा जाने हो कि, रिहान सिवा खाची छिबे खासुम्निदा घरमा गइसक्यो कि, रिहान सिवा खाची छिबे खाल कम्निदा रिहान्सी सँगै घरमा जानेछ। माथि हामीले एउटा कुरा के बुझ्नु पर्यो भने माथि ल कम्निका र उल कम्निका फ्युचरमा क्वेसन सोधेको छ भने पास्टमा गइसकेको कुरा गर्न मिल्दैन है। 2 3 नम्बर पनि मिल्ला मिल्ला जस्तो छ नि हैन। माथि रिहान्सी चाहिँ कहाँ कुन ठाउँतिर जाने छिन् भनेर सोधेपछि गयो भन्न त मिलेन नि है।
안 그치네요.
आन्खुचिनी हो, रोकिएको छैन।
투안 씨, 우산 있어요?
उसान निश्चय छाता छ, आनी अप्सयो।
아니요, 없어요. 리안 씨는요?
रिहान सिनी हो, रिहान्सी छनु निश्चय।
저는 있어요. 이따가 저하고 같이 집에 가요.
इत्तागा छआको खाची छिबे खायो, रिहान सिवा खाची छिबे खालकम निदा भन्नु पर्यो है। ल आजको अन्तिम क्वेसन सासीबन ए जानुन खिबुनी छोन इनुन म सिम्निका। केटीलाई मुड राम्रो हुने कारण के कारणले चाहिँ त्यो केटीको चाहिँ मुड राम्रो भयो? चारवटा अप्सनहरू मजाले पढ्नुहोला, ध्यान दिएर सुन्यो भने एकैछिनमा एन्सर निक्लिन्छ।
40번,
오늘은 날씨가 참 좋네요.
네. 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
수루 씨는 봄을 좋아해요?
네. 저는 봄을 가장 좋아해요. 투안 씨는 무슨 계절을 가장 좋아해요?
저는 겨울을 가장 좋아해요.
ल ए जानुन खिबुन,
오늘은 날씨가 참 좋네요.
आज मौसम साँच्चीकै राम्रो रहेछ नि।
네. 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
केटी भन्दै नाल्सीगा तातु देश खिबुनी छङमाल छोवायो।
수루 씨는 봄을 좋아해요?
उसको मुड चाहिँ मौसम न्यानो भएर है।
네. 저는 봄을 가장 좋아해요.
फोमुल आन्जुवास खिबुनी छोवायो, उसलाई मनपर्छ,
투안 씨는 무슨 계절을 가장 좋아해요?
저는 겨울을 가장 좋아해요.
खेउल मनपर्छ भनेको छ। तर माथि केटीको मुड चाहिँ राम्रो हुनको कारण के हो भनेर सोद्धाखेरि उसको चाहिँ मौसम चाहिँ तातो थिएछ, न्यानो भएर खिबुनी छोवायो भनेर भन्न सकियो। ल साथीहरू, आजको एडभान्स बुक 10 देखि 15 युनिटसम्मका क्वेसनहरू के कस्तो लाग्यो? आगामी दिनमा तपाईँहरू के कस्ता क्वेसनहरू अथवा कुनै ग्रामरहरू नबुझेको र के चाहनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट छोड्न सक्नुहुनेछ भने के कस्तो लागेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते। बिदा हुनुभन्दा अथवा हुनुभन्दा अगाडि केही कुरा म देखाउन चाहन्छु।
ए डिलिट भइरहेको रहेछ। हिजो चारवटा छाता थियो नि हैन, उसान सेगे इस्सुम्निदा, किनभने मैले त माथि छाता नै हेरिनँ है। उसान सेगे इस्सुम्निदा भन्दै अनि नेगे अप्सनै थिएन, अनि मैले सिधै सेगे, किनभने चित्रमा धेरै ध्यान धेरै टाइम नलिउँ भनेर छिटछिटो भनेर सेगे इस्सुम्निदा भने। यदि से र ने आइदिएको भए, नेगे आइदिएको भए ए कतिवटा छन् भनेर काउन्टिङ गर्दा हुन्थ्यो। नेगे थिएन अनि सेगे भनिदिएँ है, त्यति नै हो। ल